हेलो नमस्कार सबैजनालाई स्वागत छ। आजको भिडियोमा रहेर दी फ्र्याक ट्याब्लेटको बारेमा सामान्य चर्चा गर्दैछौँ। यो न्युट्रिसनल सप्लिमेन्ट ग्रुपको औषधि हो। यसलाई मुख्य रूपमा male infertility and low sperm काउन्टको treatment गर्नको लागि प्रयोग गरिन्छ। यसको कम्पोजिसनको कुरा गर्नुपर्दा coenzyme Q10 100 mg, astaxanthin 1% 8 mg, vitamin D3 100 IU र सेलेनोमिथियोनाइन 40 माइक्रोग्राम रहेको छ। यसको युजेज कस्तो समस्यामा यसको प्रयोग गर्ने? इन्क्रिज स्पर्म काउन्ट, शुक्रकीटको लेभल बढाउनको लागि, इन्क्रिज स्पर्म मोटिलिटी, स्पर्मको मोटिलिटी बढाउनको लागि, बडी विकनेस, कमजोरी हटाउनको लागि, बुस्ट इम्युनिटी, इम्युनिटी पावर बढाउनको लागि, रिड्युस स्ट्रेस, तनाव कम गर्नको लागि जस्ता विभिन्न समस्यामा यसको प्रयोग गरिन्छ र यसलाई डाक्टरको सल्लाह बिना प्रयोग गर्नु हुँदैन। यसको डोजको कुरा गर्नुपर्दा दिनमा एउटा ट्याब्लेट सधैँ एकै समयमा खाना खाइसकेपछि खानुपर्छ। यसको साइड इफेक्टको कुरा गर्नुपर्दा नौजिया, भोमिटिङ, डिजिनेस जस्ता सामान्य साइड इफेक्ट रहन सक्छ। यसको कन्ट्राइन्डिकेसन, कस्ता व्यक्तिले खानु हुँदैन त? लिभरमा समस्या भएका व्यक्तिले, किडनी सम्बन्धी समस्या भएका व्यक्ति, हार्ट सम्बन्धी समस्या भएका व्यक्ति र ड्रग एलर्जी जस्ता समस्या भएका व्यक्तिले यसको प्रयोग गर्नु हुँदैन र प्रयोग गर्नै पर्ने अवस्था भए डाक्टरको सल्लाह अनुसार गर्नुपर्ने हुन्छ।